प्रचण्ड टाका, केपी टाका, र्याले टाका, रेले टाका, अर्को त्यो यो माकुने टाका, यो बाबुराम बकुलो टाका, यिनलाई अँध्यारा कोठामा लगेर राख्नुपर्छ।
हामी त सर बाइक पड्काउन आएको हो। हामीलाई त यो आन्दोलन सान्दोलन केही पनि थाहा छैन। हामी त सिर्फ बाइक पड्काउन पाउँछ, पुलिसले समाउँदैन भनेर आएको। हामी त बाइक कुदाउन आएको।
यो पड्काउन चाहिँ कसले आदेश दियो क्या बाइक पड्काउन?
अब यो बाइक पड्काउन रहरले आएको ल, आन्दोलन पनि बाइक।
सुशासन ल्याउँछु भनेर लागेको आन्दोलन हो यो। आज गणतन्त्र दिवस भनेर चिनाउँदैछन् नि, गणतन्त्र दिवसको रमित हेर्नुहोस्, यो आक्रोश हेर्नुहोस्।
नेपाल प्रहरी सशस्त्र प्रहरीले आज यहाँ छेकेको छ। यो आन्दोलनलाई कमजोर बनाउनु हो कि या फितलो बनाउनु लागि हो कि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
आह्वान गर्नुपर्छ प्रधानमन्त्रीले, के अरे धुलो चटाइदिन्छु म चाहिँ यी जनता यिनीहरूलाई एउटा राजावादीहरूलाई भन्नु एउटा कहाँसम्मको औचित्य कुरा होला भन्नुहोस् त, भन्ने मिल्छ त्यसरी?
प्रधानमन्त्री रोकिन राख्छ जनताले। अब।
तपाईँ त उम्केर आउनुभएछ नि, अगाडि बढ्नु भएछ।
हामी राजा ल्याउनलाई चाहिँ हामी तत्पर लागि परेर जसरी भए पनि ल्याउने उम्केर आएको छु म आज।
अनि 2-4 हजारको फोटो टाँसेर माताउने यस्तो समाजमा आएर बोल्नु सक्नु पर्यो, यस्ता सन्तानलाई साथ दिनु पर्यो। अनि हिजो के भनेको थियो थाहा छ? तिम्रो बाउले क्या, तिम्रो नेता बाउले, गणतन्त्र ल्याउने बाउले भनौँ न,
सबैका बुवाले
अहिले त होइनन्, अस्तिसम्म थिए है छोरा, आजबाट तिमीहरूको बाउ हो होइनन्।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
यहाँ सम्पूर्ण सबैजनाले हेरिराख्नु भएको छ र यति बेला हामी रत्नपार्कको शान्ति बाटिका स्थितिमा छौँ र यहाँ राष्ट्रवादीहरू पछाडि हुनुहुन्छ भने नेपाल प्रशासन निकाय प्रहरी सशस्त्र प्रहरी चाहिँ यहाँ अगाडि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ छेक्नु भएको छ र अगाडि बढ्न दिनुभएको छैन। किन, के को कारण, किन सरकारले टाइट बनाएको हो त भन्ने कुरा पनि यहाँ चाहिँ सुन्नमा आएको छ र किन टाइट बनायो उहाँहरूको आन्दोलनलाई, किन चाहिँ फितलो बनाउन खोज्यो भन्ने कुरा निकै प्रश्नहरू चाहिँ उठेको छ। राष्ट्रवादीहरूले चाहिँ आज गणतन्त्र दिवस दिन गणतन्त्रलाई फ्याल्नुपर्छ र राष्ट्र, हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था हुनुपर्छ भन्ने नाराका साथ राष्ट्रवादीहरू एकजुट भएर उहाँ देख्न सक्नुहुन्छ। यहाँ लाखौँ लाखको भिडमा यहाँ चाहिँ हामीले देखाइराखेका छौँ र तपाईँहरूले हेर्नुहोला। यहाँ एकदम अगाडि बढ्न दिएको छैन। यहाँ तैनातपूर्ण ढङ्गले प्रशासन निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलहरू चाहिँ नेपाल सरकारले खटाएको जुन अवस्था छ। अब यो आन्दोलन चाहिँ एकदम शालीन भद्र तरिकाले आन्दोलन गर्ने भन्ने खालको जुन राप्रपा पार्टी, प्रजातन्त्र पार्टी लगायत विभिन्न चाहिँ दलको यहाँ सहकारी रहेको छ। यो आन्दोलन यो कुनै व्यक्तिको आन्दोलन, यो सम्पूर्ण नेपाली जनताको आन्दोलन भन्ने खालको पनि यहाँ कुराहरू उहाँहरूले गरिरहनु भएको छ र यो आन्दोलन निरन्तरता अगाडि बढ्नेछ। यहाँ कुनै माइकल इन्द्रको बाबु चन्द्र आए पनि यो आन्दोलनलाई रेखचेक गर्नेवाला कसैले पनि रेकेर छोकेर छेकेर छेकिन्न। यो आन्दोलन एकदम सशक्त ढङ्गले अगाडि बढ्छ र आन्दोलन पुनः जारी हुनेछ भन्ने खालको पनि एक खालको जुन राप्रपा पार्टीले पनि घोषणा गरिसकेको छ सम्पूर्ण नेपाली जनता बिचमा र सामुसम्म विभिन्न स्थानमा पुगेको छ उहाँहरूको आवाज। र यसै सन्दर्भमा हामीले पनि यहाँ खिचिरहेका छौँ र यहाँ युवाहरू पनि आइरहनु भएको छ तातो घाममा छाता नओढिकन भर बिचरा कति गाह्रो भयो कति साह्रो भयो होला हेर्न सक्नुहुन्छ, नछुटाइकन हेर्नु होला सबैजनाले। यति बेला राप्रपा पार्टी र सम्पूर्ण राष्ट्रवादीहरूले आज आन्दोलन तैनातपूर्ण ढङ्गले अगाडि बढ्दैछन्। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ लाखौँको भिडमा, ल हेर्नुहोस् यहाँ लाखौँको भिडमा, ल हेर्नुहोस्, हेर्नुहोस्। अब राप्रपा पार्टी अगाडि बढ्यो भनेर यहाँका सम्पूर्ण नेताहरूले भनिसक्नु भएको छ। अब हिन्दू राष्ट्रसहितको राजा ल्याउने भनेर यहाँ एकदम युवादेखि लिएर बुवा आमा सबैजना यो आन्दोलनमा सहभागिता भएका छन्। हेर्न सक्नुहुन्छ यहाँ तलतिर हेर्नु होला र यहाँ हेर्नुहोस्, यहाँ राष्ट्रवादी युवाहरूलाई नेपाल प्रहरी सशस्त्र प्रहरीले आज यहाँ छेकेको छ। यो आन्दोलनलाई कमजोर बनाउनु हो कि या फितलो बनाउनु लागि हो कि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ लाखौँको भिडमा यहाँ राष्ट्रवादी युवाहरूले अब गणतन्त्र मुर्दाबाद, हिन्दू राष्ट्रसहितको राजा ल्याउनुपर्छ भनेर यहाँ आन्दोलन गरिरहनु भएको छ भने यो आन्दोलन रोक्नको लागि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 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 यहाँ तल हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेर्नु होला सबैजनाले। यहाँ हेर्नुहोस्, बवाल भइरहेछ, बवाल भइरहेछ। ल हेर्नुहोस्, हेर्नुहोस्, यहाँ लट्ठी चार्ज पनि हुन खोजिरहेछ। हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, लट्ठी लिएर नेपाल प्रहरी सशस्त्र प्रहरीज्यूहरूले यहाँ आन्दोलनकारीहरूलाई यहाँ छेकिरहनु भएको छ। अगाडि बढ्न दिएको छैनन्। यसमा अगाडि बढ्न नदिएको हुनाले यहाँ सम्पूर्ण आन्दोलनकारीहरू एकदम चाहिँ चिन्तनमा छन्। हेर्नुहोस्, हेर्नुहोस्, यो लोकतन्त्र गणतन्त्रले आज आन्दोलन गर्न दिएको छैन भनेपछि गणतन्त्र कहाँसम्म कमजोर छ भन्ने कुरा स्पष्ट देखाइसक्यो यो आन्दोलनले।
राष्ट्रवादी युवा देशभक्त हाम्रो साथमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार। त
के छ, तपाईँ त उम्केर आउनुभएछ नि, अगाडि बढ्नुभएछ।
हामी राजा ल्याउनलाई चाहिँ हामी तत्पर लागि परेर जसरी भए पनि ल्याउने उम्केर आएको छु म आज। आज हाम्रो अब मिसन भिजन भनेकै हाम्रो चाहिँ गणतन्त्र फ्याँकेर राजतन्त्र ल्याउने हो। त्यो हिसाबले चाहिँ म अब हामी जस्तो युवाहरू चाहिँ सबजना लागि पर्नु भन्छु। म युवाहरूलाई चाहिँ के भन्छु भने नेपाल बसुन्जेल चाहिँ पार्टीको झन्डा बोक्ने होइन, देशको झन्डा बोक्ने हो। विदेश जाने बेलामा बरु पार्टीको झन्डा छोडेर देशको झन्डा बोकेर जाऊ भन्न चाहन्छु म युवाहरूलाई चाहिँ।
भनेपछि आजको आन्दोलनमा चाहिँ कति लाख युवाहरू छन् स्पष्ट भनिदिनु पर्यो। 5 लाखभन्दा कम हामी उतार्दैनौँ, हेर्नुहोस् हाम्रो आन्दोलन चान्चुने हुने छैन भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो नि। खोइ त आज त यहाँ चाहिँ अलिक कमै देखियो त।
होइन, पुलिसहरूले अब हाम्रो अब युवाहरूलाई चाहिँ रोक छेक भइरहेको छ। अब आउने क्रम जारी छ। अब 2 बजेर पार्टी सुरु भनेको छ। अब आउने क्रम जारी बढेछ। हाम्रो अब लगभग 5 लाखभन्दा बढी नै हुन्छ हाम्रो युवाहरू।
तपाईँहरूको आन्दोलनलाई चाहिँ केही कमजोर फितलो बनाउनलाई चाहिँ एमाले पनि आज ठुलै आन्दोलन देखाएको थियो आज बिहान। के हो यो उहाँहरूले गर्नु खोजेको के हो?
एमाले अब जहिले गर्ने यस्तै उसले अब गर्ने हो, तर्सने हो, उसले गर्ने केही होइन। अब एमालेको अब पत्ता साफ भइसक्यो, अब तिनीहरूको अब केही नै छैन, लाग्ने केही होइन। जति गर्नु पहिले गर्छ, अब राजा आएपछि त्यो सब व्यवस्था खारेज हुन्छ। एमाले सिधिसक्यो, अब एमालेको नाम निशानै हुँदैन अब पार्टीको।
आज गणतन्त्रको दिवसै दिन गणतन्त्र जोगाउनलाई चाहिँ हामीले चाहिँ गणतन्त्र कमजोर नहोस् भनेर देखाउनको लागि चाहिँ गरेको हो आन्दोलन भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ नि।
प्रधानमन्त्रीले यस्ता कुराहरू धेरै अगाडि भन्नुभएको थियो, अब भन्ने मात्रै हो, हुने केही होइन। अब राजा आइसक्यो देशमा, अब मेरो भन्नु यही हो।
कति दिनभित्रमा आउनुहुन्छ, कति घन्टामा प्रश्न भनिदिनु पर्यो। अस्तिको जस्तै फेरि झुक्याएर कतै चक्रपथ निवासतिर लाने त होइनन् राजालाई।
होइन, राजा अब आउनुभयो, अब समस्याले गर्दाखेरि हो, अब मिलिसकेको व्यवस्था अब बदलिएछ। राजा अब यही सालभित्र आउनुहुन्छ होला भन्ने चाहिँ म एकदम आशावादी छु।
भनेपछि यो यही साल भनेको कति महिनाभित्र त, साल त सालैभित्र यही 82 सालभित्र कि कति महिना भनिदिनु पर्यो त मितिसहितको
होइन, यही 72 सालभित्रै आउनुहुन्छ, अब 82 सालभित्रै आउनुहुन्छ राजा
पक्का।
पक्का।
भनेपछि यसमा कुनै कमजोर छैन।
छैन, यसमा कुनै कमजोरै छैन, फिक्स हो।
यो तपाईँको आजको एक दिनको आन्दोलनले मात्रै राजा आइहाल्ने हुन् कि सदाको लागि निरन्तरता हुन्छ आन्दोलन?
जारी भयो कि आजबाट जारी हुन्छ?
होइन, आन्दोलन हाम्रो अब जारी हुन्छ। यो आन्दोलन हाम्रो काठमाडौँबाट आजबाट यो सुरुवात हो।
आजबाट हाम्रो राजनीति जारी छ हाम्रो।
अब यो निरन्तर रूपमा चाहिँ यो 77 जिल्लामा चाहिँ यो आन्दोलन अब एकदम सशक्त रूपमा चाहिँ अघि बढिरहेको छ। अब राजा आउने निश्चित नै छ, यो चाहिँ एकदम प्रष्ट भन्थेँ मैले आज।
ल आर्यन सर के हो प्रश्न भनिदिनु पर्यो। हजुर पनि मास्क लगाएर आउनु भएको छ।
हजुर हजुर, मेरो घर हो जुम्ला।
हजुर
हजुर, म जुम्ला ज्ञानेन्द्र शाही र म एउटै हुँ।
हजुर,
म जुम्लाबाट आएको छु, आफ्नो खर्च बोकेर आएको छौँ राजा ल्याउनु लागि हेर्नुहोस्। तर मैले अहिले म बर्दिया बस्छु, बर्दियाबाट आएको टोली ल्याएर मैले 52 जना टोली लिएर आएको छु। म राप्रपाको कमान्डर हुँ, वडा नम्बर 1 बर्दियाको भोरिगाउँको। त्यस कारणले मैले अब देशमा राजा नआइकन काम छैन। अहिले हजुर चाइनामा एउटा सागको पत्ता मासियो भनेपछि त्यसलाई जरिमाना दिन्छ। हाम्रा यत्रा जनता यहाँ पुरा रमता खेलेका छन्। यिनीहरूका पालामा हाम्री जोइभरि सब विदेश गएकी छन्। माओवादीको एमाले काङ्ग्रेसको पालामा हेर्नुहोस्, हाम्रा पालामा राजाका पालामा कोही गएका थिए, कोही गएका थिएनन्। यिनीहरूले कृषि पालनमा हेर्नुहोस्, एमालेको प्रधानमन्त्री हुने बेला बर्दियामा ट्र्याक्टर दियो झोलेहरूलाई, अरूले जोड्ने मान्छेले पाएका छैनन्। जुम्लामा भेडा हेर्ने मान्छेले पाएनन्, गाउँमा बस्ने मान्छेले पाएका छन्। कृषिमा हेर्नुहोस् पैसा पाएका छन्। यो अहिले पनि यिनीहरू आएका पैसा पाएर आएका छन्। हामी फ्रीमा आएका छौँ, जुम्लाबाट आएका छौँ, बर्दियाबाट आएका छन् जनताहरू।
भनेपछि यो आन्दोलनमा यहाँ सबै पैसा लिएर आएको हो नि त। पैसा
हाम्रा होइनन्, हाम्रा एमाले माओवादी कम्युनिस्टका लुटेका रुपियाँ बाँडेर आएका छन्।
हाम्रो छैन।
हामी सब फ्रीमा आएका छौँ, आफ्नो पैसा लिएर आएका छौँ।
यहाँ झन्डा आफ्नै पैसाले किनेका छन्, आफ्नै पैसाबाट
हामीले आफ्नो होटलमा हामीले
सबभन्दा
चाहिँ खर्च गरेर आएका छन्।
खर्च
पहिला त आज गणतन्त्र दिवस भनिरहँदाको अवस्थालाई हेर्नुहोस्।
यहाँ जति दिन बस्नु पनि आफ्नै पैसा हो, पार्टीले एक पैसा दिएन, पार्टी सब पैसा भयो गर्ने
हामीले
आज गणतन्त्र दिवस यिनीहरूले
जनतालाई यिनीहरू जस्तो लुट्या
यतापट्टि आउनु,
भनिरहँदाको अवस्थालाई हेर्नुहोस्,
पैसावालाहरूको
यतापट्टि आउनु,
जनताको असन्तुष्टिलाई हेर्नुहोस्।
हाम्रो पैसाले
यतापट्टि सर,
अनि यो गणतन्त्र कति दिन रहने होला? तपाईँ आज आउँछ कि आउँदैन भनेर खार्दै हुनुहुन्छ नि।
जनताको
राजा होइन, राज संस्था ल्याउँछौँ हामी, सुशासन ल्याउँछौँ भनेर लागेको आन्दोलन हो यो। आज गणतन्त्र दिवस भनेर चिनाउँदैछन् नि, गणतन्त्र दिवसको रमित हेर्नुहोस्, यो आक्रोश हेर्नुहोस्। यहाँ गणतन्त्र होइन, ठगतन्त्र लागू भएको छ।
यस्तो अनैतिक
त्यसले गर्दा सुशासन राज संस्था सहितको प्रजातन्त्र ल्याउन खोजे जनताहरू नि।
यतापट्टि फर्केर हजुर।
टाका दल क्या यिनीहरू सबै, यिनीहरूले हेर्नुहोस् राम्रो कामै गर्ने भए यत्रो वर्षमा हुँदैन भन्नुहोस् त।
यहाँ आफ्ना खर्चमा आफ्नो भावना बोकेर आएका मान्छेहरू छन् यहाँ।
नोट यिनीहरूको खल्तीमा सबै जनता त्यसै उतान टाइम जनताले के पायो त अहिले?
अघि आएका थिए एक दुईजना खर्च बोकेर, ती गइसके, ती पनि अब यतै मिसिन्छन्, तिनीहरूको पनि भावना छ।
18 वर्ष भइसक्यो।
यो राष्ट्र छ।
तपाईँहरूको राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउनको लागि आएका रहेछन् भन्ने कुरा
यो राष्ट्रवादी आन्दोलन कसैको नेतृत्व भन्दा पनि स्वस्फूर्त आएको नेतृत्व हो। यो
प्रजातन्त्र दिवसमा आह्वान गर्नुपर्छ प्रधानमन्त्रीले, के अरे धुलो चटाइदिन्छु म चाहिँ यी जनता यिनीहरूलाई एउटा राजावादीहरूलाई भन्नु एउटा कहाँसम्मको औचित्य कुरा होला भन्नुहोस् त, भन्ने मिल्छ त्यसरी?
फुस्केको प्रधानमन्त्री कति दिन राख्ने जनताले? अब
भन्ने मिल्छ भन्नु न।
प्रधानमन्त्रीज्यूले किन त्यसरी बोल्नुभयो, स्पष्ट भनिदिनु पर्यो।
त्यसलाई म चाहिँ अब दुईवटा सिधिसक्यो, अब कुद्दिनँ, हुन्छ जान्छ नि साला, छोरो छैन।
प्रधानमन्त्रीले चाइजो गर्नुपर्छ। त्यसको भएको हामीले के खाछौँ?
यतापट्टि क्यामेरामा फर्केर, यतापट्टि
त्यसको भएको हामीले के खाछौँ? चाइजो गर्नुपर्छ सरकारको नेतृत्व लिएको मान्छेले। यो प्रचण्ड टाका, केपी टाका, र्याले टाका, रेले टाका, अर्को त्यो यो माकुने टाका, यो बाबुराम बकुलो टाका, यिनलाई अँध्यारा कोठामा लगेर राख्नुपर्छ। अँध्याराको हामीलाई बिना कसुर छुनेका छन्।
गणतन्त्रले जनतालाई निकै दुःख दिएको भन्ने,
हजुर हजुर, हामी के माथि दुःख
केमा दुःख दियो भनिदिनु पर्यो आज।
हामीलाई मात्रै होइन, अब हाम्रो सन्ततिले अझै दुःख पाउनेवाला छन्।
त्यो थाहा छैन।
हामी रोक्न खोज्दैछौँ, भोलिको सन्ततिको लागि रोकिँदैछौँ।
ल अँध्यारा कोठा छुन्न पर्छ, अँध्यारा कोठा छुन्नै पर्छ,
कहिले थुन्न हुन्छ भनिदिनु पर्यो आज।
अँध्यारो कोठा छुन्नै पर्छ। मेरो माग यही छ। जय देश, जय नरेश।
मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद, केपी ओली मुर्दाबाद, तानाशाही मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राष्ट्रवाद जिन्दाबाद,
केपी ओली मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद
राष्ट्रवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद। मलाई नि हेर्नु मन लाग्यो।
त्यति बेला सरकारलाई मुर्दाबाद भन्दै राष्ट्रवादी आन्दोलन अगाडि बढ्दैछ। हेर्नुहोला, सबैजनाले हेर्नुहोला, एकदम शान्ति बाटिका रत्नपाराबाट विशाल आन्दोलन अगाडि बढ्दैछ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले नछुटाइ हेर्नुहोला। राष्ट्रवादी युवाहरू यहाँ एकदम बुलेट बाइक तयारीको साथ आन्दोलनमा आउनु भएको छ। सर नमस्ते। हजुर, के छ आजको आन्दोलन, कस्तो छ?
नमस्ते।
आज आन्दोलनमा कति लाख युवाहरू आएका छन् भनिदिनु पर्यो।
ए यहाँनिर त आज त कति हो कति हो, अब टन्नै आएको छ भन्ने गनेर साध्य छैन।
यो कुन कुन दलको आन्दोलन हो यो? हजुर, यो कुन कुन दलको आन्दोलन हो?
हजुर खै हामीलाई थाहा छैन, हामी त बाइक पड्काउन आएको हो।
हो र? ल आर्यन सर यता नि, हजुर के छ भनाइ?
हजुर।
आज आन्दोलनमा आउनु भएको छ, के छ आजको आन्दोलन सफल होला त?
ए ढुक्क सफल हो, ढुक्क आँखा चिम्लेर सफल हो।
भाइरल बनाइदिनु है।
कति लाख मोटरसाइकल छन्, बुलेट छन् यहाँ, भनिदिनु पर्यो आजको आन्दोलनमा।
गनेर साध्यै छैन।
हो र?
ए हो।
हामी त सर बाइक पड्काउन आएको हो, हामीलाई त यो आन्दोलन सान्दोलन केही पनि थाहा छैन। हामी त सिर्फ बाइक पड्काउन पाउँछ, पुलिसले समाउँदैन भनेर आएको, हामी त बाइक कुदाउन आएको।
यो पड्काउन चाहिँ कसले आदेश दियो क्या बाइक पड्काउनु?
अब यो बाइक पड्काउन रहरले आएको ल, आन्दोलन पनि बाइक पड्काउन।
त्यो पनि राजा ल्याउनको लागि आन्दोलनमा आउनु भयो।
राजा ल्याउनु पर्यो नि, नल्याएर के गर्ने त?
यो गणतन्त्रले के राम्रो
बच्चा विदेशिएर अब 10 वर्ष पछाडि स्कुल बन्दिएनन्, हस्पिटल बन्दिएनन्, कहाँ डाक्टर उत्पादन गर्ने, कहाँ मास्टर उत्पादन गर्ने? यो देश अब 10 वर्ष पछाडि मेरो हजुरबाको पालामा पुग्ने भयो। हामीले यो बेला केही नगरे भयो कि देश मजाएर छोड्नु पर्यो? यो अपराधीले त केही राखेन नि त।
भनेपछि गणतन्त्र ल्याउनको लागि पनि तपाईँहरूको ठुलो योगदान थियो पहिला।
यिनीहरूले सबै यो देश, यो सबै देश मजाइसक्छन् र नि। अनि न दुहुँदा आउन केही पनि आउन छोडेपछि एउटा कसैलाई जिम्मा लाएर लाग्छन्। यिनीहरूको विकल्पभन्दा अर्थ केही पनि छैन। यिनीहरूको न त राष्ट्रको हितको लागि केही सोच छ, न विचार छ, न केही छ। केपी अहिले 10 महिना हुन लागिसक्यो, राष्ट्र नाउँमा केही गरेको छ, एउटा माखो मारेको छ।
अनि पहिला तपाईँहरूले पनि गणतन्त्र ल्याउनको लागि ठुलो योगदान दिनुभएको थियो नि त। फेरि यो गणतन्त्र नगरेर नहेरेर चाहिँ
गणतन्त्र होइन, हामीले 17 सालदेखि 7 सालदेखि 17 सालभित्रको रेसियोमै हेरेको। जब यी दलैभित्र पस्ने बित्तिकै बीपी कोइरालाले प्रजातन्त्र मुलुकमा भित्र्याएर बीपी कोइराला सल्लाह गरेर दिल्ली गएपछि राजा महेन्द्रले कु गरेको हो, त्यसै होइन। यहाँ यसैको फाइदा चिनले पनि उठाउनु खोज्दैछ, इन्डियाले पनि उठाउनु खोज्दैछन्। यो कति लिएर छोड्ने हो?
अहिले पनि होला धेरै साथीहरू त्यतिखेर के के न पाउँछौँ भनेर भने कुदै होलान्, तर त्यो म चाहिँ होइन। र राजा बेगर यो मुलुकमा न त राजै रहन्छ, न त भोलि आएर कुन चाहिँले यहाँ राज्य गर्न थाल्छन्, यो केही थाहा छैन। अब त्यो कुरा तपाईँहरूको आत्मामा थाहा छ, जानी जानी हामीलाई सोध्नु भएको छ। अहिलेका गणतन्त्र नेताहरूलाई पनि यिनीहरूलाई पनि हामीले यति गल्ती गरेका छौँ भनेर भन्न नसके, सबै तिनीहरूको दिमागमा छ। तर आफूले गल्ती गर्यो भनेर यहाँ घुँडा टेक्न नखोजे मात्रै हो। र हामीले यसै गरेर हामी कुनै दिन
अब यो गणतन्त्रबाट कुनै पनि अब विकास योजना हुँदैन।
कति दिन चाहिँ सुन्नु न, कति दिन चाहिँ लु एकछिनको लागि उसँग सेना छ, बन्दुक छ, बारुद छ, टियर ग्यास छन्, असुर ग्यास छ, सबै थोक छ होइन।
अब
84सम्म त अल्मल्याउला, अनि त्यस पछाडि तिसका ती भात कति भात खुवाएका छन् त्यहाँभन्दा बढी भएछ भने लेखेर राख्नु। मेरो यति नै हो, धेर कराउनु नलाउनु यो गाममा। उनीहरूको लक्ष्य पनि यति नै हो। यो 3 वर्ष सुरक्षित
त्यही भएर केही गरेन, गणतन्त्रले केही माखो मारेन, अब राष्ट्र संस्था ल्याउने भन्ने तपाईँहरूको विचार।
हो, एकदमै हो। ए बाबा, त्यो पञ्चे त्यो काला यिनीहरूले भने होइन, काल रात्रि हजारौँको सङ्ख्यामा राजा महेन्द्रले आर्जिएका यो मुलुकका चाहिँ कल कारखाना का फ्याक्ट्री कहाँ गए? ती सबै बेचेर त्यही पेट होइन। यो देशको पैसा खान त खाए, उनीहरूकै नाउँमा फ्याक्ट्री खोलेर गरिबलाई गरी खान दिए पनि त हुन्थ्यो। यो गरिब त राजा हुन खोज्या होइन, धनी हुन खोज्या पनि होइन, नेता हुन खोज्या पनि हुन्थ्यो, गरी खान खोज्या हो। यता बेचो लगेर एक ठाउँमा थुपारो, यता बेचो अर्को ठाउँ थुपारो, थुपार्दै थुपार्दै जनतालाई कर, करको कर, करको कर, करको कर। ओ अब त्यो उसलाई के भन्छ, नेसनल ट्रेडिङलाई उहाँ खेद्दैछ। अहिलेसम्म भाउ अलिकति नबढेको नुन थियो, अब नुनमा ठाउँ कहीँ नपाएर नुनमा थुपार्न खोज्दैछ। मैले हिजो अस्तिको न्युजमा सुनेको। अब पुरानो त्यो संस्थापक त्यो उसलाई नेसनल ट्रेडिङको मालिकलाई हटाएर केपीको मान्छे राख्दैछ। अर्थ के हो त भने अहिलेसम्म यसो विचार गर्दा भाउ नबढेको नुन संसारलाई नभई नहुने पनि त्यही। अब यहाँबाट भनेर चाहिँ उसले मान्छे त्यसलाई खेदेर अब नुनबाट पनि उ गरेर अब यो खाना के केबाट खानुपर्ने हो, यो 3 वर्षभित्र खाइसक्छ। अब जनतालाई ज्यानको त माया हुन्छ नै, अब त्यहीँनिर। तर एउटा कति भने नेतृत्व पङ्क्तिको पनि अलिकति कमजोरी हो। यो जनआन्दोलन यो मान्छे भनेको डराएर आएको होइन, अगाडि बढ्न आएको हो।
भनेपछि अब
तर किनभने उनीहरूको आदेश भएन, शान्ति जुलुस है, शान्ति है, शान्ति भनेर नेतृत्वले भन्यो सर, यो कन्ट्रोल भएको, नभए त्यो मुला चाँडा पुलिसलाई फ्याँक्दैनन्, त्यसको पुलिस बन्दुक सोझ्याउनै पाउँदैन, गएर सबै कब्जा गर्छन्।
त्यो हिम्मत छ,
किन छैन? तर के भन्नु, यो एउटा नेतृत्वको कम हुनाले नेतृत्वले हामीलाई तपाईँहरू संयम रहिदिनुहोस्, शान्ति जुलुस गर। अघि माथि तोडिसक्थे साथीहरू, जुर्मुरिएर गइसकेको
तर रोक्नुभयो तपाईँले रोक्नुभयो आवेगमा नआऊ भनेर।
होइन, माथिको निर्देशन नै त्यो छ। अब केपीले हान हान भन्छ, हाम्रो नेतृत्वले केपीले चाहिँ हान रोक भन्छ, हाम्रो नेतृत्वले चाहिँ शान्ति है शान्ति, हात नछोड्नु है, उसैले गरोस् पहिले हामीमाथि अत्याचार भएर भन्छ, के गर्ने ल छोड्नु।
भद्र सुन्न आदरणीय सर, तपाईँहरूले आन्दोलन गर्दा अब शालीन पूर्व ढङ्गले काम गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, शालीन तरिकाले आन्दोलन गर्नुहुन्छ।
त्यही त।
अनि 2-4 हजारको फोटो टाँसेर माताउने यस्तो समाजमा आएर बोल्नु सक्नु पर्यो, यस्ता सन्तानलाई साथ दिनु पर्यो। अनि हिजो के भनेको थियो थाहा छ? तिम्रो बाउले क्या, तिम्रो नेता बाउले, गणतन्त्र ल्याउने बाउले भनौँ न,
सबैका बुवाले
अहिले त होइनन्, अस्तिसम्म थिए है छोरा, आजबाट तिमीहरूका बाउ हो होइनन्, होइनन्। आजबाट चाहिँ तिनीहरू तिमीहरूका बाउ होइन, हिजोसम्म थिए, आजबाट होइनन्। हिजोका ती दुई चारजना माताले युद्ध हुन्छ, लडाइँ हुन्छ, सन्तान मर्छन्। सन्तान कहिले? मेरो सन्तान कहिले मर्दैनन्। जहाँ भगवतीले एक नजरले हेर्छन् त्यो विश्व शान्ति हुन्छ। तर भगवतीलाई चिन्नु पर्यो, पलाञ्चोक भगवती को चिन्नु पर्यो। राजाको शिरमा बस्ने पलाञ्चोक भगवती, सृष्टिकर्ता पलाञ्चोक भगवती, अन्तिमकर्ता उनी हुन्।
त्यस्ता अराजक माता झाँक्रीलाई के सुझाव र सल्लाह दिन चाहनुहुन्छ? स्पष्ट भन्नु।
आसना बसेर 2-4 हजारको सिंहासनमा बसेर होइन, जट्ट त हाम्रा नि छन्, आउँछन् जसका नि, तर सोझा साझा सन्तानलाई डर देखाउने होइन। हिजो तिमीहरूले डर देखाएर आज मेरो सन्तान धेरै कमाए नि,
होइन, माता झाँक्रीको नाममा यहाँ लुटपाट धन्दा भइरहेको छ नि नेपाली जनतालाई।
लुट्ने त हो त। हिजो मैले एउटा मिडियाले हालिरहेको छु कुनै माताको, त्यहाँबाट कमेन्ट गरेँ, झुट्टो गवाई नबोल, झुट्टो समाचार नछोड, तिमीले नेताले बोल्ने र तिमी माताले बोल्ने शब्द एउटै रहेछ।
होइन, कोही थाल ठटाउने, कोही ढ्याङ्ग्रो बजाउने, कोही शङ्ख फुक्ने, लुटपाट, यो के हो स्पष्ट?
नत्र खै त आज लडाइँ भयो, आज मेरो सन्तानलाई केही दखल पर्यो, भगवती आएपछि केही नै हुन्न।
केही भएको छैन, केले छुन
अब राजा मेरो छोरालाई चाहिँ छिट्टै भगवतीको दरबारमा आउनु पर्यो। आमा झुम्री होला, आमा थाङ्नी होला, आमा सडकमा बस्यो होला, तर तिमी छिट्टै मेरो दरबारमा आऊ।
तपाईँको जे जे भयो भने तपाईँको आवाज चाहिँ नेपाली जनता हितको लागि छ नि त।
अनि राजा ज्ञानेन्द्र श्री 5 वीर विक्रम शाहदेव मेरो दरबारमा मेरो हातले जल खान र फुल लिन र मेरो पलाञ्चोक भगवती आमाको क्षमा पूजा, पशुपतिनाथको क्षमा पूजा छिटोभन्दा छिटो लग। तिमीलाई त्यो म हो भन्नेले पनि ढोक्न आउने बनाउने मेरो चाहना मेरो हो।
कस्तो लाग्यो माताजीको भनाइ? स्पष्ट भन्नु पर्यो, तपाईँ उहाँको एकदम सुरक्षाकर्मी हुनुहुन्छ, भनिदिनुहोस्।
माताले बोलेको सही लाग्यो। अहिलेसम्म माताले बोलेको सबै पुगेको पनि छ। माताले सही सत्य बोल्नुहुन्छ, ठिकै लाग्यो।
तपाईँलाई मैले सम्मान गरेँ, तपाईँ उहाँको रक्षक हुनुहुन्छ, एकदम सदस्य पनि हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ। उहाँलाई हरेक बेरमा हरेक उसमा चाहिँ आपद विपदमा समस्या पर्दा हरेक हेल्प पनि गर्नुहुन्छ। उहाँको भनाइलाई स्पष्ट पारिदिनु पर्यो।
के
तर ठिक छ, धन्यवाद। के छ उहाँको विचार कस्तो लाग्यो?
एकदम राम्रो। माताले भनेको 100मा 100% सही छ। हाम्रो नेपालमा, हाम्रो यो राष्ट्रमा हाम्रो सरकार आउनुपर्छ, हाम्रो राजा आउनुपर्छ, ज्ञानेन्द्र राजा आउनै पर्छ। जनता के अरे
धेरै धेरै धन्यवाद। तपाईँ माताको रक्षक हुनुहुन्छ। नेपाल सरकारले सुरक्षाकर्मी उहाँलाई नदिए पनि तपाईँहरू सुरक्षाकर्मी हुन्छ, उहाँलाई संरक्षण गर्नु हाम्रो शुभ आशीर्वाद।
के नि आमा एक्लै हिँड्ने साहसी आमा हो। आमा छोराछोरी छन्, यी सबै साथी साथी यी सबै हुन् मेरा। बिहान नै मैले 4 बजे उठेर के भने नेताले बाबु टाउकीहरू के टाउके मेरै सन्तान हुन् नि हुन त, तिनीहरूले के भने भोलि हाम्रो सत्य सन्तानको लागि उनीहरू युद्ध लड्दै थिए, गर्न सके युद्ध सके।
सकेनन्।
4 बजे उठेर मैले यो सबै भ्याइसकेको थियो। 4 बजे उठेर मैले मेरो अन्तरतन्त्र शक्ति ध्यानले मैले घुमिसकेको थिएँ। सिसी क्यामेराले हेर्नुहोस् मैले के के गरेँ बिहान आएर भनेर। मेरो सन्तान एउटै नमरुन्, त्यसको लडाइँ त्यही ठाउँमै गर्न पाउँछौ, हाम्रो लडाइँ हाम्रो ठाउँमै छ, कर्मको फल पाउने हो होइन, हो कि होइन? अर्काको फल त चोर्न जाने कुरो भएन, हुन्छ? तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउने त हो नि, कर्म बिना फल त पाइँदैन।
आज स्पष्ट भन्नु पर्यो तपाईँले, आज लगभग मोटामोटी राजावादी, राजाका समर्थक शुभचिन्तक कतिजना थिए?
राष्ट्रवादी राजावादी 3 करोड मेरो सन्तान सबै हुन्। यो किरा फटेङ्ग्रा पात पतिङ्ग्रासम्म हुन् मान्छे तपाईँले कतिचोटि सोध्नु भएको हो कि होइन बाबु? यो भगवान हुन्।
हवस् त, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। सोध्नु पर्यो, स्पष्ट भनिदिनु पर्यो नेपाली जनतालाई।
तपाईँ चाहिँ को हो कि मेरो अर्कै छोरो पढ्नुभयो, तपाईँ अर्कै देशको पढ्नुभयो कि क्या? तपाईँ सबै हो यो देशको मेरो सन्तान भनिसकेँ मैले। मूर्ख नि मेरै हो, असल पनि मेरै हो, राजा पनि मेरै हो, त्यो खराब पनि मेरै हो। तर ती खराब छोराछोरीले
खराबलाई डस्टबिनमा हाल्ने, राम्रालाई साथ दिने।
अब डस्टबिनमा हाल्ने कि चट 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 काटेर मैले टाउको लाउने त्यो चाहिँ थाहा छ। भोलि पर्सि मेरो सन्तान जतिले आशीर्वाद दिएर छ उनीहरूको टाउको बस्छ, उनीहरूले अरूलाई जे सिकाएको छ उनीहरूको टाउको गिड्छ। त्यो त मैले गरेँ उपरवालाले।
हवस् त, हवस् त, जय होस्।
जय होस् हजुर, हजुर।
जय होस्।